मैले भने नानीहरू सबै मम्मी खोजिरहेको छ, छिटो घर फर्केर आइज भनेको।
हजुर।
चाहिँ खासै अब बहिनीले भन्नुभएको, अब तिमी चाहिँ यदि मसँग गएछौ भनेदेखि म तिम्रो ऋणहरू सबै चुक्ता गरिदिन्छु,
म चाहिँ के भन्थेँ भने जाने मान्छे गइगयो, सम्पर्कमा आएको भएदेखि म यस्तो मिडिया सिडिया बोलाउने, मिडिया बोलाउने पनि थिइनँ, पुलिस रिपोर्ट पनि गर्ने थिइनँ।
म बिहा गरेरै जान्छु, म यस्तो कोहीलाई जान्छु भन्ने खालकै शब्दहरू निकाल्नुहुन्थ्यो।
अब कहाँ गयो बिहे गरेर भनेर सुनिन्छ, हामीहरू बुझ्न मात्रै आएको भनेर भन्यो।
सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। आज म धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वार्ड नम्बर 8 कुमालटार भन्ने ठाउँमा आएको छु, जहाँ नारायण मगरको श्रीमती हरिमाया मगर लिम्बूले यहाँ धेरै गाउँमा ऋण रान गरेर अनेकौँसँग पैसा लिएर, लाखौँ पैसा लिएर अहिले उहाँ फरार भएकी छिन्। दर्शकबिन, उहाँ कसरी फरार भइन् र उहाँ के को लागि फरार भइन् र कसले उहाँलाई फरार गर्ने बाध्य बनाइन्, यो कुरा हामी उहाँका श्रीमानसँग जोड्न गइरहेका छौँ र यो उहाँको फोटो पनि हामी स्क्रिनमा राखिदिनेछौँ। यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूले यो फोटोमा भएको मान्छेलाई देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्कमा सम्पर्क गरिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ। म सबैभन्दा सुरुमा उहाँको श्रीमान हुनुहुन्छ, म श्रीमानसँग जोडिन चाहेँ। उहाँको नाम हो नारायण मगर हुनुहुन्छ। उहाँको श्रीमती हरिमाया मगर लिम्बू, उहाँ लिम्बू परिवारबाट हुनुहुन्थ्यो। उहाँले विवाह गरेर मगरसँग जानुभएको थियो। तर अहिले उहाँको श्रीमतीलाई 10-15 लाख दिन्छु त मसँग बिहे गर्नुपर्छ भनेर एउटा ललाइ फकाइ गरेर ती मान्छेले अहिले गाउँबाट उठाएर लिएर गएको छ र बिहे गर्छु भनेर लिएर गइसकेको यत्रो दिन भइसक्यो, अहिलेसम्म उहाँले आफ्नो घरमा पुर्याएको छैन। यानि कि त्यो मान्छेले हाम्रा ती चेलीलाई बेच्न त कतै लगेको होइन। यो एउटा अनुसन्धानको पाटो भयो। हामी यो कुरालाई पनि फलोअप गर्नेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म जोडिन गइरहेको छु उहाँकै श्रीमान नारायण मगरसँग। नमस्ते सुदाई, तपाईँलाई नमस्ते भन्नुहोस् न।
नमस्ते।
हजुरको नाम के हो?
नारायण लम्तरे मगर।
जस्तो तपाईँको श्रीमती एक्कासी फरार भइन्, अहिले हुनुहुन्न नि होइन? श्रीमती फरार हुनुभन्दा अगाडि चाहिँ मेरो श्रीमती भाग्छ अथवा यो उसको चाहिँ यस्तो खालको व्यवहार थियो भन्ने केही अन्दाज तपाईँमाथि के थियो, त्यस्तो थियो?
थिएन।
जस्तो होइन, तपाईँको श्रीमती अब भागेर गयो होइन, कुन दिन चाहिँ भाग्यो होला, के भनेर चाहिँ ऊ यहाँ घरदेखि निस्क्यो होला त्यो दिन?
खै त्यो पनि थाहा छैन। म पश्चिम थिएँ, पाल्पा भन्ने गाउँमा।
त्यता चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
त्यता खानेपानीको ट्याङ्की बनाउने, त्यही हो, धारा ट्याङ्की बनाउने हो रोजगारीमा।
जस्तो तपाईँ पाल्पा जानुभयो होइन, पाल्पाबाट आफ्नो श्रीमतीलाई फोन गर्नुहुन्न थियो?
फोन गरेको थिएँ, धरान जान्छु भन्ने दिनसम्म फोन गरेको, धरान जान्छु भनेको थियो। त्यहाँदेखि फोन पनि लागेको छैन, अहिले हराएको छ।
दर्शकबिन, उहाँको श्रीमान त्यति बोल्न जान्नुहुन्न। उहाँको छोरा, 3 छोरा 1 छोरी छ। यत्रो परिवार भइसकेर, यत्रो परिवार, यत्रो छोरा, ठुलो छोरा, हुर्किसकेको छोराछोरीलाई चटक्कै छोडेर अहिले हरिमायाजी फरार हुनुभएको छ। म उहाँको जेठो छोरासँग बुझ्न गइरहेको छु। भाइ नमस्ते, तपाईँको नाम के हो?
नमस्ते। मनिष लिम्बू।
मनिष लिम्बू। तपाईँको मम्मी हुनुहुन्छ नि अहिले फरार, अहिले भाग्नुभयो नि। जस्तो तपाईँको मम्मी कोहीसँग, कुनै अङ्कलहरूसँग कुरा गर्नुहुन्थ्यो यताउति, के थाहा थियो तिमीलाई?
थाहा थिएन मलाई त।
कहिले पनि म यहाँ जाँदैछु यस्तो उस्तो के भन्नुभएको थियो?
खोइ मलाई त भन्नुभएको छैन।
ठिकै छ, म उहाँकै श्रीमानसँग जोडिन चाहेँ। जस्तो तपाईँलाई चाहिँ धेरै ऋण बोकाएर भागिन् भनेर यहाँ एउटा कुरा उठिरहेको छ, वास्तवमा उहाँले चाहिँ ऋण कस्तो कस्तो खालको किसिमको बोकायो होला? तपाईँलाई चाहिँ कहाँ कहाँदेखि साहुहरू आयो होला यसरी ऋण उठाउनको लागि पैसा माग्दै?
थाहा छैन।
तपाईँलाई कसैले पैसा माग्न आएको छैन?
थाहा छैन। जीवन विकासदेखि आएको थियो।
दर्शकबिन, अहिले हामी उहाँको परिवार केही दर्शकबिन, अहिले उहाँको केही परिवारहरू पनि हामीसँग जोडिन पुगेको छ। यहाँ दिदी रोइराख्नु भएको छ, म उहाँसँग जोडिन चाहेँ। दिदी नमस्ते,
नमस्ते,
तपाईँको के पर्नुहुन्छ उहाँ?
म भाउजू, मेरो नन्दा हो। उहाँ चाहिँ
हजुर, उहाँले चाहिँ कति पैसा हिनामिना गरेर चाहिँ यहाँदेखि फरार भयो भन्ने कुराहरू आइरहेको छ। त्यो मान्छेले चाहिँ के भनेर फकाएर लिएर गयो होला, तपाईँलाई के थाहा छ यो विषयमा?
उहाँले चाहिँ खासै अब बहिनीले भन्नुभएको, अब तिमी चाहिँ यदि मसँग गएछौ भनेदेखि म तिम्रो ऋणहरू सबै चुक्ता गरिदिन्छु, तिम्रो ऋण 5 लाख जति छ भन्छौ, यति छ भनेदेखि अब मैले 100 ब्याज 7 लाख जति नै म दिन्छु, तिमीलाई चाहिँ म अवश्य पनि लगेर जान्छु भन्ने कुरो चाहिँ बहिनीको मुखबाट हामीले चाहिँ सुने हो।
5-7 लाख ऋण तपाईँको बहिनीले चलाउनु भएको, उहाँको श्रीमान हुनुहुन्छ हो। तपाईँसँग तपाईँको 5-7 लाख रुपियाँ ऋण छ हो अहिले?
खै थाहा छैन मलाई।
अनि तपाईँ कस्तो खालको श्रीमान केही थाहा छैन भन्नुहुन्छ त हो अनि?
व्यवहार बाहिर बाहिर
ए हो, ए
अब ज्वाइँले त फोनसम्म पनि हेरिदिनु हुँदैन थियो नि बहिनीको।
ज्वाइँ बाहिर बाहिर हुनुभयो।
अब त्यसो गर्दाखेरि
जस्तो उहाँको यत्रो होइन, एउटा उहाँको जेठा छोरा भयो उहाँ होइन, जेठा छोरा, उहाँको माइला छोरा, कान्छा छोरा, कान्छी छोरी, चारजनालाई छोडेर गइ नि होइन। तपाईँको आफ्नै बहिनी हो होइन?
हजुर, मेरो बहिनी।
आफ्नै बहिनी हाम्रो
तपाईँको आफ्नै बहिनी यसरी फरार भइराख्दाखेरि तपाईँको ज्वाइँ, तपाईँको भान्जा भान्जीहरू यसरी बेपत्ता पारेर गएको छ। तपाईँको बहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो यदि तपाईँको बहिनीले हेरिरहेको खण्डमा चाहिँ?
हजुर, म के भन्न चाहन्छु र अब मलाई ज्वाइँको भान्जा भान्जीको माया लाग्छ।
हजुर हजुर
अब सम्पर्कमा आइज भन्दा पनि मैले सम्पर्कमा आइनँ।
हजुर
अनि अब यदि म चाहिँ के भन्थेँ भने जाने मान्छे गइगयो, सम्पर्कमा आएको भएदेखि म यस्तो मिडिया सिडिया बोलाउने, मिडिया बोलाउने पनि थिइनँ, पुलिस रिपोर्ट पनि गर्ने थिइनँ।
हजुर
सम्पर्कमा आइज भनेर पनि धेरैचोटि भोइस मेसेज पनि पठाइयो इमोमा, तर त्यसरी पठाउँदा पनि सम्पर्कमा आएन।
हजुर
त्यही भएर मैले तपाईँहरूलाई बोलाएको हो, पुलिस रिपोर्ट पनि गरेको छु।
हजुर।
अब
पुलिस प्रशासनले चाहिँ के भन्दैछन्?
पुलिस प्रशासनले के भन्नुभयो भने यो नाका नाकामा मैले रोक्नु भनेको छु।
हजुर
अब हामीले के पत्तो मात्रै लाउनु कि पक्रिदिनु भन्नुभएको छ उहाँले।
हजुर।
मैले चाहिँ अनि तपाईँले जहाँ पक्रिनु सक्नुहुन्छ पक्रिनुहोस्, ज्वाइँ र म आउँछौँ भनेर मैले भनेको छु।
जस्तो म यहाँ दिदीसँगै जोडिन चाहेँ, तपाईँको नन्दा हुनुहुन्छ होइन उहाँ? जस्तो उहाँले चाहिँ आजभन्दा केही समय अगाडि चाहिँ यो यस्तो यस्तो खालको फलाना व्यक्ति, अब छोरी मान्छे छोरी मान्छेमा बिचमा थाहा हुन्छ हेर्नुहोस् है, तपाईँहरू एउटै घर परिवारमा भेटिसके पछाडि त्यो उहाँ चाहिँ तपाईँको नन्दा चाहिँ कोसँग बोल्ने, कोसँग हिँड्ने, अथवा उहाँ कोसँग कुरा गर्ने, म्यासेजहरूमा के के कुरा गर्ने, त्यस्तो कहिले पनि उहाँले कुरा गर्नु भएन तपाईँसँग?
उहाँले मलाई गर्नुभएको थियो। अब के अरे उहाँको घर चाहिँ उता सिन्धुपाल्चोक हो, उहाँ चाहिँ कतारमा हुनुहुन्छ।
हजुर, के हो, के भन्नुभयो? हजुर
जस अब म बिहा गरेरै जान्छु, म यस्तो पहिला जान्छु भन्ने खालकै शब्दहरू निकाल्नुहुन्थ्यो। अब हामीलाई विश्वास लागेन यदि अब किनभने अब उहाँले मैले मेरो विचारमा कस्तो लाग्छ भने अब जेसुकै जे भए पनि म पनि लभ म्यारेज चाहिँ हो, त्यही भएर अब लभ म्यारेज भएपछि अलिकति उहाँसँगको गफ मलाई ठिक लाग्दैन थियो। कस्तो कुरो गर्नुहुन्थ्यो भने उहाँले अलिक फटाफटा खालको शब्दहरू मात्र प्रहार गर्नुहुन्थ्यो।
जस्तो त्यो उहाँ तपाईँको नन्दाले चाहिँ उसको नाम के हो यताउति केही भन्नु भएन तपाईँलाई?
त्यस्तो नामहरू भन्नु भएन, ठेगाना पनि बताउँदिनँ म भनेर चाहिँ भन्नुहुन्थ्यो है। त्यो चाहिँ फेरि उहाँले
पछि थाहा पाउँछन्, ठेगाना म भन्दिनँ भन्नुहुन्थ्यो अरे।
म भागिहालेछु भने थाहा पाउँछन् सबैले, म भन्दिनँ भन्नुहुन्थ्यो।
पक्र्छ, त्यही भएर म ठेगाना बताउँदिनँ भन्नुहुन्थ्यो।
तर हामीलाई विश्वास लाग्दैन थियो उहाँले जानुहुन्छ।
बाह्र विषय बजारको छेउमा होइन, माथि गाउँमा हो, त्यहाँबाट
उहाँले चाहिँ ऋण चाहिँ कहाँ कसको कुन कुन संस्थाबाट, कुन कुन ब्याङ्कबाट, को को व्यक्तिबाट चाहिँ लिनुभएको रहेछ त?
मेरो छोरी वहीँ छ, छोरीको कति खाएको छौ छोरी लिन्छ,
उहाँले ऋण चाहिँ अब यही जीवन विकासबाट भन्ने कुरो एउटा थाहा भयो।
हजुर,
अनि यहाँ माथि सारतुपाईबाट हाम्रो एउटा सानीमाको बुहारी त्यहाँबाट अनि उही हाम्रो छोरीबाटै भन्ने कुरोहरू चाहिँ हामीलाई याद भयो।
80 लाख छ अरे, ए 80 अरे, 80,000 कि कति छ भनेको छ नि। छोरीको कति छ
त्योभन्दा अरू चाहिँ खासै त्यति यो भएन, कहाँ कहाँबाट लिनुभयो अरू चाहिँ खासै त्यस्तो भएन।
तपाईँ छोरी होइन?
ओ पल्लो।
आउनुहोस् त, यता आउनुहोस्।
मन्ता लिम्बू।
तपाईँ चाहिँ हाम्रो हरिमायाजी हुनुहुन्छ नि, उहाँको चाहिँ के पर्नुहुन्छ?
भदैनी।
तपाईँलाई थाहा छ उहाँले को कोबाट ऋण लिनुभएको छ? उहाँ त सोझो एक, उहाँलाई त घरको विषयमा केही पनि थाहा रहेन रहेछ, ऊ त बाहिर बाहिरै काम गर्ने मान्छे रहेछ होइन, सबै घर व्यवहार त उहाँले थामिराख्नु भएको रहेछ, उहाँले घुमाइफिराइ गरिराख्नु भएको रहेछ, तर उहाँलाई त एक्कासी ऋणमा डुबाएर चाहिँ उहाँ त फरार भयो नि त है। कहाँ कहाँबाट ऋण लियो होला थाहा छ तपाईँलाई?
मलाई त दुई ठाउँदेखि मात्र थाहा छ। त्यहाँ एउटा हाम्रो आन्टीकोदेखि अनि एउटा मेरोदेखि लानुभएको छ।
तपाईँको चाहिँ कति चलाएको छ?
मेरो 75,000।
के भनेर चाहिँ उहाँले लिनुभएको थियो त्यतिखेर?
त्यतिखेर यहाँ गाउँदेखि तिर्नुपर्ने छ त्यस्तै भनेर।
एउटा हुन्छ नि, एउटा भाका हुन्छ, म यति दिनभित्रमा तिर्छु होइन, मैले यो कामको लागि पैसा लिएको हो दिनुहोस् भनेर एउटा माग्ने मान्छेहरूले जसले पनि माग्छन् नि त होइन, यस्तो यस्तो समस्या पऱ्यो भनेर माग्छन् नि। तपाईँलाई चाहिँ के भनेर मागेको थियो उहाँले?
मलाई त कति 6 महिनाको लागि भनेर लानुभएको थियो। अनि 25,000 ल्याउनु भएको चाहिँ कति एक वर्ष जस्तो हुन लाग्यो होला। अनि दिनुभएको छैन। अनि 50,000 चाहिँ 3 वर्ष हुन लाग्यो होला।
उहाँ यहाँदेखि फरार हुँदै गर्दाखेरि तपाईँलाई थाहा थियो उहाँ चाहिँ कोसँग बोल्थ्यो, के गर्थ्यो भन्ने कुरा चाहिँ केही कुराहरू थाहा थियो तपाईँलाई?
अह, मलाई त थाहा छैन।
केही थाहा भएन है।
अह।
ठिकै छ, म यहाँ दिदी हुनुहुन्छ, म दिदीसँग जोड्न चाहेँ। दिदी नमस्ते, तपाईँको के पर्नुहुन्छ उहाँ चाहिँ?
नमस्ते। मेरो दिदी।
आफ्नै दिदी?
आफ्नै दिदी।
तपाईँ दिदी बहिनी होइन? तपाईँको दिदी अहिले फरार भयो। हेर्नुहोस् त यहाँनिर तपाईँको यहाँनिर चाहिँ छोराछोरी नै भनौँ न होइन, तपाईँको दिदीको छोराहरू छोरी छ, चारजनालाई चटक्कै छोडेर, श्रीमानलाई चटक्कै छोडेर अहिले फरार भइन् होइन। श्रीमानले भोलि गएर अर्को श्रीमती ल्याउला, त्यो आफ्नो ठाउँमा छ, तर यो चारजना नानीहरूको त भविष्य बिग्रियो नि होइन। उहाँले त अर्को श्रीमती ल्यायो भने पनि जुन जन्म दिने आमाले जुन माया दिन्छ नि त्यो माया त उहाँहरूले पाउनुहुन्न नि त होइन। तर म यो विषयमा जोड्न चाहिनँ। तपाईँको दिदी यहाँदेखि फरार हुनुभन्दा अगाडि दिदी बहिनीमा केही कुरा हुन्थ्यो, म कोसँग कुरा गर्दै थिएँ, के हो कसो भन्ने कुरा तपाईँको दिदीले कहिले गर्नुभयो तपाईँसँग?
भन्नुहुन्थ्यो एउटा मान्छेसँग चाहिँ बोल्छु भन्नुहुन्थ्यो। अनि त्यो मान्छेको नाम चाहिँ भन्नु हुँदैन थियो। दिदीको मोबाइलमा चाहिँ भाइ भन्ने सेभ थियो, अनि त्योसँग चाहिँ बोल्नुहुन्थ्यो। अनि खालि जतिखेर नि पहिला जान्छु पहिला जान्छु मात्रै भन्नुहुन्थ्यो। अनि थुप्रो भएको थियो,
होइन, अनि तपाईँले त्यतिखेर भन्नु भएन दिदी यत्रो छोराछोरी छ पहिला जाने खालको कुरा गर्दा लाज लाग्दैन यताउति भनेर अलिकति सम्झाउनु भएन?
हामीले त त्यस्तो त थुप्रै भन्थ्यौँ नि, अब उहाँले हामीहरूभन्दा उहाँकै धेरै हुनुहुन्थ्यो।
कति कराएको हामीले, कति कराएको र पनि अनि त्यतिखेर अनि उयो आफै अब साफी कराउने, मेरो यत्रो ऋण छ भन्दै भन्नुहुन्थ्यो।
हजुर, एकजना मान्छे छ मात्रै भन्नुहुन्थ्यो, नाम भन्नु भएन उहाँले।
भन्नु भएन।
ऋण चाहिँ कति छ भन्नुहुन्थ्यो उहाँले?
ऋण त थुप्रो छ, 6-7 लाखले नि मेरो ऋण तिरिसकिँदैन भन्नुहुन्थ्यो।
अहिले चाहिँ उहाँ सम्पर्क विहीन हुनुहुन्छ है?
जाने अब गइसकेर चाहिँ 2-3 दिन पछाडि चाहिँ मलाई कल गर्नुभएको थियो, म हिँडिसकेको, मलाई नखोज्नु, म फर्केर आउँदिनँ भन्दै मलाई कल गर्नुभएको थियो।
कुन ठाउँमा छु भनेर भन्नुभयो उहाँले?
काठमाडौँमा छु भन्नुहुन्थ्यो।
हो, त्योभन्दा अन्त अरू केही भन्नु भएन? म यहाँ छु, यो छ, नानीहरू के कसो छ भने अलिकति पनि सोध्नु भएन उहाँले?
केही पनि भन्नु भएन।
होइन, तपाईँ नरुनु होला, यो रुने कुरा पनि होइन, जुन उहाँले त पीडा दिएर गइसक्नुभयो होइन। जस्तो तपाईँले चाहिँ तपाईँको दिदीलाई नानीहरूको माया लाग्दैन भनेर सोध्नु भएन?
मैले भने नानीहरू सबै मम्मी खोजिरहेको छ, छिटो घर फर्केर आइज भनेको, आउँदिनँ म हिँडिसकेँ, अब म आउँदिनँ भन्दै भन्नुभएको थियो।
हजुर। दर्शकबिन, यो एकदमै दुःखद भिडियो धनकुटा जिल्लाको यो चौबिसे गाउँपालिका वार्ड नम्बर 8बाट सार्वजनिक गरिरहेका छौँ। हरिमायाजी, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको छोराछोरी र तपाईँको सबै परिवारलाई अहिले पर्खेर बसिरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला। सबैभन्दा राम्रो कुरो तपाईँ फर्केर आफ्नो घर परिवारसम्म आइदिनु होला। यही भन्न चाहन्छु, तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। म एउटा नेपालीको नाता, एउटा दाजुभाइको नाताले पनि म तपाईँलाई यो आग्रह गर्न चाहेँ। जस्तो म फेरि यहाँ दाइसँग जोड्न चाहेँ, दाजु तपाईँलाई चाहिँ अब ऋण यहाँ यहाँ छ, यो यो छ, तिर्नै पर्छ भनेर चाहिँ तपाईँलाई त्यस्तो खालको दबाब आएन?
यो जीवन विकासबाट चाहिँ आयो मलाई।
हजुर, के भन्नुभएको थियो उहाँहरूले चाहिँ?
पहिले अब कहाँ गयो बिहे गरेर भनेर सुनिन्छ, हामीहरू बुझ्न मात्रै आएको भनेर भन्यो। अनि राजारानी जीवन विकासबाट सर आउनुभएको थियो, उहाँ सरले त्यसो भन्नुभयो पहिले चाहिँ। अनि त्यहाँदेखि भरे किस्ता आजको 6,500 छ भनेर भन्नुभयो। 6,500 छ भनेपछि अनि त्यहाँदेखि हामीहरू आज बुझ्नु मात्रै आएको भनेर भन्नुभयो पहिले चाहिँ। अनि आज किस्ता 6,500 बुझाउनु पर्छ, अब तपाईँहरूले 5,000 चाहिँ अब त्यो डिपोजिटै के राख्नुपर्ने 1,500 अरे, 5,000 चाहिँ जसरी हुन्छ तपाईँहरूले आज दिनुपर्छ भनेर भन्नुभयो। हामीहरूसँग छैन, एक पैसो छैन, कसरी दिनु हामीले भनेर भने। अनि त्यहाँदेखि मैले अरू कुरा पनि गरेँ सरहरूसँग।
हजुर
अनि त्यहाँदेखि सरहरूलाई मैले अरू कुरा सोद्धाखेरि तपाईँहरूको नियम कानुन कस्तो के छ, तपाईँहरूले कुन तरिकाले ऋण दिनुभयो, न बुवा आमालाई तपाईँले सोधेर दिनुभयो, न दाजुभाउजूलाई सोधेर दिनुभयो, कुन तरिकाले तपाईँले ऋण दिनुभएको छ र तपाईँहरूको नियम कानुन कस्तो छ, तपाईँहरूको त्यो खाता पल्टाएर मलाई तपाईँहरूको नियम कानुन सबै बताउनुहोस् भन्दाखेरि अनि मैले खोज तलास गर्नु, म खोज तलास गर्दैछु, अनि तपाईँले पनि मलाई सहयोग गर्नुपर्छ भनेर भन्दाखेरि त्यो सरले के भन्नुभयो भने, के मैले पैसा दिनु तपाईँलाई भनेर भन्नु।
हजुर।
सहयोग भनेको पैसा मात्रै हुँदैन सर, सहयोग भनेको मलाई पैसाको मात्रै मैले सहयोग मागेको होइन तपाईँसँग, मलाई खोज तलास गर्नको लागि बाटो देखाउनुहोस्, कहाँ जानुपर्छ, के गर्नुपर्छ, म एउटा लाटो सोझो मान्छे हुँ, बाटो देखाउनुहोस्, तपाईँहरूले यत्रो ऋण दिनुभयो, तपाईँले नै खोजीमा सहयोग गर्नुपर्छ मलाई भनेर मैले भने। अनि त्यसो भन्दाखेरि हामीहरू खोज तलास गर्ने हाम्रो काम होइन, तपाईँहरू काम हो खोज तलास गर्ने, तपाईँले जसरी भए पनि खोजेर ल्याउनुपर्छ भनेर भन्नुभयो उहाँले। अनि मैले भने, अनि तपाईँले त्यति सहयोग पनि गर्नु सक्दैन भने तपाईँ गइहाल्नुहोस् यहाँबाट भनेर पनि भने मैले। तपाईँहरू बाबाआमालाई नै सोध्नु भएन, मलाई पनि सोध्नु भएन यो ऋण दिने बेलामा। अनि तपाईँले ऋण दिने बेला दिनुभयो, अहिले खोज तलास गर्नु सघाउनु भन्दा पनि सघाउनु हुँदैन। अनि यो किस्ता आज पहिले चाहिँ खोज तलासको लागि भन्नुभयो, आजै किस्ता जसरी पनि तिर्नुपर्छ तपाईँहरूले भनेर समाउनुहुन्छ। तपाईँहरू गइहाल्नुहोस्, यस्तो दुःखदो घडीमा हामीलाई यो ऋण उठाउने काम अरू दिन अरू दिन आउनुहोस्, यस्तो दुःखदो घडीमा तपाईँ हामीलाई ऋणको कुरामा नसोध्नुहोस्, सोधे पनि भरे भोलि सोध्नुहोस्, आज नसोध्नुहोस् भने
त्यसपछि उहाँहरू जानुभयो, के भन्नुभयो त्यसपछि?
उहाँहरू जानु भएन। अनि त्यसपछि के भन्नुभयो भने अब खोज तलास गरेर यति तपाईँहरूले ऊ खोज तलास गर्दा पनि भेट्नु भएन छ, पत्तो लागेन छ भने अब तपाईँहरूले पनि दिनु सक्नु भएन छ भने हामीहरू अब उसको छोराछोरी छन्, त मेरो जे होस् मेरो भान्जा भान्जी छन्, अब स्कुल पढ्न सर्टिफिकेट नदिने अरे, स्कुलको सर्टिफिकेट नदिने अरे, रोक्ने, बनिँदैन अरे, कहिले पनि पढेर जानु नदिने।
कुन चाहिँ कसले यसो भनेको?
अनि जीवन विकासको सर, हजुर हजुर उहाँ राजारानी गाउँमा,
उहाँहरूको जीवन विकासको सर, उहाँहरूको के जन्म दर्ता के अरे स्कुल पढे बापत स्कुलको सर्टिफिकेट पनि निकाल्न नपाउने।
हजुर
त्यस पछाडि उहाँहरूले एउटा उहाँहरूको हक जुन पाउँछ नि त्यो हकबाट चाहिँ उहाँहरूले वञ्चित गराउन खोज्नु भएको हो, यो कुरा गर्नुभएको उहाँहरूले।
हजुर त्यही भन्नुभएको मलाई सायद लाग्यो। अनि त्यहाँदेखि अब त्यो मात्रै होइन, नागरिक
एकैछिन म तपाईँसँग तपाईँलाई रोक्न चाहेँ। दर्शकबिन, एउटा यो जुन संस्था छ, जुन संस्थाबाट हरिमायाजीले ऋण खानुभएको थियो, ऋण निकाल्नु भएको थियो, अहिले उहाँ फरार हुनुभएको छ र फरार भइसके पछाडि चाहिँ त्यो जीवन विकास को अफिसको एकजना सर आएर के भन्नुभएछ भने यदि ऋण नतिरेको खण्डमा चाहिँ त उहाँहरूको छोराछोरी पढिरहेको छ, उहाँहरूको छोराछोरीको सर्टिफिकेट चाहिँ म निकाल्न दिँदिनँ भनेर उहाँहरूको एउटा जुन पाउने हक छ त्यो चाहिँ म वञ्चित गराउँछु भनेर एउटा धम्की दिएछ। त्यो धम्कीले केही हुनेवाला छैन, कोही डराउनेवाला छैन। दर्शकबिन, उहाँले ऋण निकालेर अहिले फरार भएको अवस्था छ। यहाँ ऋण पनि अब कुन हिसाबले उहाँलाई दिइयो त? न कसै घरको परिवारलाई सोधियो, न कसै डिपोजिट राख्यो, या त कुनै घरको धनी पूर्जा राखियो। उहाँले ऋण के हिसाबले निकाल्नुभयो र ऋण दिने जुन व्यक्ति छ उहाँले के हिसाबले ऋण दिनुभयो, यो कुरालाई म भोलिका दिनहरूमा निस्किने नै छ। अर्को कुरा यहाँ के आइरहेको छ भने यत्रो चार चारजना नानीको आमालाई तेरो ऋण सबै म चुक्ता गरिदिन्छु र चाहिँ मसँग बिहे गर्नुपर्छ है भनेर फकाएर लिएर गएको खण्डमा यहाँ के बुझ्न सकिन्छ भने त्यो व्यक्ति पक्कै पनि राम्रो नियतको मान्छे होइन। त्यो मान्छेले हाम्रो चेलीलाई जत्रो यत्रो चार चारजना नानीको आमालाई लगेर बेच्ने नियत प्रष्ट देखिन्छ। किनभने चार चारजना नानीको आमा एउटा तरुनी केटी होइन, उहाँ एउटा तरुनी केटी भए त ल फकाइ फुलाइ गरेर लग्यो, बिहे गर्ने नियतले लग्यो भन्ने एउटा मान्छेको मानसिक धारणा हुन्थ्यो, हाम्रो विचार पनि हुन्थ्यो, हाम्रो सोच पनि त्यही हुन्थ्यो। तर दर्शक पनि तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ चार चारजना नानीको आमालाई तेरो ऋण सबै म चुक्ता गरिदिन्छु भनेर एउटा ललाइ फकाइ गरेर एउटा फटाले यहाँबाट भगाएको अवस्था छ। दर्शकबिन, हामीले फोटो स्क्रिनमा राखिदिएका छौँ। तपाईँहरूले यो मान्छेहरूलाई जहाँ देख्नुहुन्छ, जसरी देख्नुहुन्छ, जुन हालतमा देख्नुहुन्छ, तपाईँहरूले चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्कमा खबर गरिदिनु होला। र म यति नै जोड्न चाहेँ, अरू कुरा हजुर
अझै त्यो नागरिकता पनि रोक्ने कुरो गरेको छ।
एकैछिन, एक हुन्छ है, हुन्छ भइहाल्यो होइन, र भन्छु है। र जुन जीवन विकास भन्नुभएन, ल जुन जीवन हो, ल ठिक छ, ल जुन हुन्छ हुन्छ ल जुन जीवन विकास जीवन विकास यो संस्था होइन, एउटा संस्था हो नि, ल जुन जीवा, अरे ल ल भयो भयो भयो, मेरो जिब्रै के भइहाल्यो।
जीवन विकासमा नागरिकता पनि गर्ने, नागरिकता पनि नबन्ने भान्जा भान्जीको बेदर्ता नगराइदिने, बेदर्ता नगर्ने सबै रोकिदिन्छु भनेको छ। हजुर
जुन जीवन विकास संस्थाबाट चाहिँ उहाँले ऋण निकाल्नुभयो, त्यहाँको एकजना सरले आएर के भन्नुभएछ भने उहाँहरूलाई उहाँहरूको जन्म, उहाँहरूको नागरिकता पनि नबनाइदिने, उहाँहरूले यदि पछि बिहे गरेको खण्डमा बिहे दर्ता पनि बनाउन दिँदिनौँ भनेर एउटा धम्की दिइरहेको अवस्था छ। दर्शकबिन, यो धम्की केही पनि होइन, यो धम्कीले उहाँहरूको नागरिकता बनिनु रोक्नको लागि कसैले पनि यहाँनिर जोरी नखोजी हुन्छ, किनभने उहाँहरूको यो स्वतन्त्र अधिकार हो। उहाँहरूले नागरिकता जसरी पनि पाउनुपर्छ। एउटा ऋण खाएको छ भन्दैमा उहाँहरूलाई पाउने जुन उहाँहरूको हक छ त्यो हकबाट उहाँहरू वञ्चित हुनुहुँदैन। दर्शकबिन, आज यति भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु र यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो भिडियो सक्दो सेयर गरिदिनु होला। म विनम्र अनुरोध अन्तमा के भन्न चाहन्छु भने हामीले जुन स्क्रिनमा फोटो दिएका छौँ त्यो मान्छेलाई देखेको खण्डमा तपाईँले जस्तो अवस्थामा भए पनि हामीलाई चाँडोभन्दा चाँडो खबर गरिदिनु होला, नभए नजिकैको पुलिस स्टेसनमा गएर पनि खबर गरिदिनु होला भन्दै आजको यस बसाइबाट म खेमराज।